बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा हुने अनि यहाँ PCR परीक्षण गर्नका लागि पनि बाहिरबाट मान्छेहरू आउने, त्यहाँ चाहिँ व्यवस्थापन नहुने, लाइनको नलगाउने, अरू उपचार गर्न आउँछन् त्यहाँनिर लाइनको व्यवस्था नहुने, स्थानीय सरकारलाई पनि मतलब छैन, बीपी प्रशासनलाई पनि छैन, अरूलाई पनि छैन। त्यस कारणले त्यो आसपासको क्षेत्रमा सङ्क्रमणको दर बढेर गयो। अब मै पनि म्याडम बिरामी हुनुभएर PCR check गर्नका लागि म्याडमको लाइनमा बसिदिनु पर्ने भयो। त्यहाँनिर लाइनमा बस्दिएको मान्छे माथि मान्छे आएर म त चाहिँ हप्ता दिन बिरामी नै भयो, 15 दिन रेस्ट गर्नुपर्ने स्थिति भयो। हामीले को खोप हामीले कुन तहको मान्छेलाई कसरी लगाउने भन्ने भएको थियो, त्यहाँ हामीले त्यो प्रोटोकल पुरा गऱ्यौँ कि गरेनौँ। त्यहाँ चाहिँ मान्छे त ठेलामठेल गरेर को लिगलिगे दौडको हो कि जस्तो स्थिति भइरहेको थियो। म 13मा गएँ, त्यहाँ पुरानो बजारमा अरूतिर हेर्दाखेरि हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ कि सकेनौँ। कारणले गर्दाखेरि अब हामीले भिडभाड हुने क्षेत्रहरू अरू क्षेत्रको पहिचान गरौँ, त्यसलाई व्यवस्थित गरौँ, मास्कलाई अनिवार्य गरौँ, अरू स्वास्थ्य प्रोटोकललाई अनिवार्य गरेर बीपीको चाहिँ उपचार हुने ओपिडी, इमर्जेन्सी, ल्याब, त्यस पछाडिदेखि त्यहाँ त्यो के अरे PCR परीक्षण गर्ने ठाउँ, एन्टिजेन परीक्षण हुने ठाउँ, तल तिन के अरे हाम्रो सभागृहलाई अरूलाई व्यवस्थित गर्ने हो भने धरान क्षेत्रमा यो स्वास्थ्य प्रोटोकललाई अपनाउँदै यहाँका भिडभाडहरूलाई नियन्त्रण गर्न पर्यो। बसमा अरूमा सबैतिर चाहिँ त्यो गर्ने हो भने धरानलाई व्यवस्थित गर्न सकिन्छ। अघि दाइमा सहित यहाँका व्यापारी व्यवसायी हामीले अस्ति अगाडि चाहिँ गाउँ घरमा एक ढङ्गले चाहिँ 70 मान्छे भएका थिए। त्यति बेला चाहिँ साउन 15तिर, साउन पहिलो हप्तातिर लकडाउन गर्नुपर्छ कि भन्ने गरी राजनैतिक दलहरूको अरूको चाहिँ एउटा मानसिकता विकास भएर गएको थियो। हामीले चाहिँ तत्कालीन अवस्थामा मेयर उपमेयर सहित भेटेर तत्काल त्यसको पहल गर्ने हो कि भन्ने स्थिति भएको थियो। तर पछिल्लो स्मार्ट लकडाउन हेरिसके पछाडि यो गर्न जरुरी छैन। अहिलेको अवस्थामा स्वास्थ्य प्रोटोकललाई अरूलाई मध्यनजर गर्दै यसलाई अगाडि बढाउँ र यसको परिणाम हेरिसके पछाडि धरानको सङ्ख्या न्यून हुन्छ र यहाँ चाहिँ लकडाउन गर्न आवश्यक हुँदैन कि भन्ने स्थितिमा नेकपा माओवादी केन्द्र धरान नगर कमिटी पुगेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ त्यही अनुसार गर्नुहुनका लागि हाम्रो पार्टीको तर्फबाट म सुझाव राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
जुन खालको अहिले धरानमा चाहिँ यो कोभिडको विषयमा कुरा अब ठुल्ठुला दलका साथीहरू र के अरे चाहिँ तपाईँको चिनजान भएका साथीहरूले चाहिँ तपाईँको खोप पनि लाउने, अरू साथीहरूले लगाएको छैनन्। अब खोप नलगाएर पनि तपाईँहरू नडराउनु भएको होला सायद। तपाईँले हेर्नुहोस् त्यो के अरे चाहिँ सुकुम्बासी बस्तीतिर यो बजारमा तपाईँको कम्पाउन्ड लगाएर बस्नु भएको छ। यो कम्पाउन्ड लगाएर बस्ने साथीहरूले के अरे चाहिँ यहाँ नलाग्न सक्छ, तर सुकुम्बासी एरियातिर यहाँनिर तपाईँको अलिक चाहिँ कमजोर स्थितिका मान्छेहरूले चाहिँ तपाईँको कम्पाउन्ड लाउन सकेका छैन। त्यस्ता मान्छेको वर र पर मान्छे हिँडिराखेको छ, त्यहाँनिर मान्छे सोधो छ, त्यहाँनिर तपाईँले अध्ययन गर्नुभएको छ छैन, त्यसको आधारले पनि यहाँनिर गर्नुपर्छ भन्ने हो। किन भन्दा यहाँनिर व्यापार व्यवसायभन्दा के अरे चाहिँ मान्छेको ज्यान ठुलो हो जस्तो हामीलाई लाग्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले एकचोटि त्यहाँनिर पनि अध्ययन गर्नुहोस्। किन भन्दाखेरि यहाँ खोला नालामा बसोबास गरेका तपाईँको अव्यवस्थित बसोबास गरेको धेरै छन्, त्यहाँनिर कम्पाउन्ड लगाउन सकेका छैनन्। वल्लो घरको र पल्लो घरको मान्छेहरू चाहिँ तपाईँको आवजात गरिरहेको हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको दुईजना र तिनजना मान्छेहरू अझै पनि के भइरहेछ त भन्दाखेरि बिराम भइरहेछ। त्यसलाई हेर्ने कि नहेर्ने, त्यस्तो मान्छेहरूको ज्यान बचाउने कि नबचाउने, त्यो विषयमा तपाईँ हामी गम्भीर हुने कि नहुने, मेरो भने त्यो हो। त्यसले गर्दाखेरि तपाईँ हामीले हेर्दाखेरि समग्र धरानलाई हेर्नु पर्यो। यो बजार एरियामा तपाईँहरू व्यापार व्यवसाय तपाईँहरूको आफ्नो सुरक्षा अर्थात् के अरे चाहिँ यो कोभिड-19 नलागोस् भनेर तपाईँहरू सेफ्टीको हिसाबले लाग्नु होला, हुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ। तर के हो त भन्दाखेरि हामीले चाहिँ तपाईँको यहाँनिर चाहिँ ठुलोदेखि सानोसम्म हेर्नु पर्यो नि त। मान्छेहरू त उपचार औषधि उपचार गर्नु पर्यो, हेर्नु त पर्यो नि त। कसले हेर्ने? उद्योग वाणिज्य सङ्घ हेर्ने, नगरपालिका हेर्ने र अब सिटो कार्यालयले हेर्ने, के अरे प्रदेश सरकारले हेर्ने कि केन्द्र सरकारले हेर्ने?
त्यो गरिबको ज्यान बचाउनु पर्छ कि पर्दैन, त्यो विषयमा तपाईँहरूले सोच्नुपर्छ। हामीलाई लागेको कुरा त्यो हो। धरानमा बजारमा लागेको नहोला, तर तपाईँको बस्ती बस्तीमा चाहिँ के भएको छ त भन्दाखेरि तपाईँको एउटा दुईवटा तिनवटा घरै पछि छन् मान्छे। त्यस्तो मान्छेले के गर्ने, यो विषयमा तपाईँ हामीले सोचेर यसको विकल्प निकाल्नु पऱ्यो भने निकालौँला, यसलाई के अरे चाहिँ तपाईँको स्मार्ट भनौँला, अर्थात् के अरे यसलाई कसरी गर्दाखेरि उपयुक्त हुन्छ त्यो पनि सोचौँला। तर मान्छे गरिब भयो भन्दैमा, सुकुम्बासी भयो भन्दैमा त मान्छेले मर्नु दिनु त भएन नि त। त्यसको विकल्प पनि निकालौँ, त्यो कसरी चाहिँ त्यहाँ उनीहरूलाई पनि चाहिँ तपाईँको बचाउन सकिन्छ।
र म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अघि सञ्जुबाजी धेरै कराएर बोल्नुभयो, पीडा उहाँलाई भएको छ। उहाँको छिमेकी एउटा नानी कति प्रयास गर्दा मेयर साहबलाई कतिखेर भन्नुभयो, तर बचाउन सक्नु भएन त्यो छिमेकीलाई। उहाँ आफै पनि मृत्युको नजिक नजिक पुगेर फर्किनु भएको छ, त्यसकारण उहाँ चर्किनु भएको छ, कराउनु भएको छ। पूर्वक म तपाईँहरूलाई सम्मान गर्छु, तर जो कोभिड लागेका बिरामी छन्, व्यापारी छन्, ती साथीहरूले मलाई 10 खेपसम्म फोन गरिरहेको छ, म नामै टिपाइदिन्छु। तपाईँहरू के हेरेर बस्नुहुन्छ, राजनीतिक दल भनेका छन्, किन लकडाउन गर्नु न, तपाईँहरू मेयरलाई किन थर्काउनु भनेका छन्। त्यस्ता पीडा भएका साथीहरूको भावना चाहिँ आएन। हो, थाहा छ, सबै मरेका छन् अहिले। ब्याङ्कले ब्याज छोडेका छैन, घरवालाले घर भाडा छोडेका छैन, यातायात व्यवसायका मजदुरहरू भोकभोकै छन्, उनीहरूलाई दया मायाको हिसाबले खा भनेर उहाँलाई दिनु पऱ्यो, त्यो बाध्यता पनि उहाँहरूलाई थपिएको होला। होटल व्यवसायीहरू मारमा हुनुहुन्छ, सबैलाई थाहा छ यो। म पनि यहाँ त्यहाँ पुगिसकेर आउने त्यत्रो उसको मान्छे होइन, मलाई पनि समस्या छ, मलाई थाहा छ के हुन्छ। अस्ति भर्खरै इन्जिनियरिङ क्याम्पसमा एउटा प्र्याक्टिकल कक्षा चलाइदिएको कारणले मेरो छोरो कोभिड सङ्क्रमित भयो। मैले 20-21 दिन होम आइसोलेसनमा राखेँ। मर्ने त फेरि पनि मजदुर नै हो, सुकुम्बासी नै हो, लेबर क्लासको मान्छे नै हो मर्ने। बिपी प्रतिष्ठानमा आज मलाई अहिले चाहिँ अलि अगाडि 5वटासम्म फोन आउँथ्यो, सर त्यहाँ भनिदिनु पऱ्यो, बेड छैन सर भनिदिनु पऱ्यो भन्छ। 2 दिन कुरेर बल्ल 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 हस्पिटल भनेको हुन्छ, अक्सिजन छैन भन्छ। कति पीडा छ त्यो मान्छेमाथि। त्यसकारण पीडा छ सबैलाई, सहौँ यो पीडालाई कसरी हुन्छ सहौँ। अघिल्लोचोटिको लकडाउन जस्तो 7-7 दिन थप्दै 6 महिना पुर्याउनुपर्छ भन्ने हाम्रो मनसाय होइन, तर कम्तीमा अहिले स्वास्थ्यको ऊ अनुसार चाहिँ अब हामीले जानेसम्म है 15 दिन गर्दाखेरि एउटा चेन ब्रेक हुन्छ र हामीले मेयर साहबलाई भनेका छौँ। त्यसपछि अनुगमन गर्नुपर्छ मेयर साहब, सुरक्षा निकायसँग अनुरोध गरौँ। म त अझै सङ्घीय सरकारको प्रतिनिधि सिडिओ साहब यहाँ हुनुहुन्छ, यो सङ्घीय सरकारको सहयोग बिना स्थानीय तहले यो गर्न सम्भव पनि छैन। त्यसो भएको हुनाले 2जना जनपद प्रहरी, 2जना नगर प्रहरी, 2जना सशस्त्र प्रहरीको एउटा टोली बनाउँ, अनि को राख्ने, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि राख्ने कि नगरपालिकाको कोही राख्ने कि, तर एउटा टोली बनाएर यसो चोकमा बसेर पत्रकार बोलाएर फोटो खिचाएर गर्नु चाहिँ जरुरी छैन है। फेरि म त्यस्ता खालको अनुगमनको म विरोधी हो। मैले अस्ति पनि भने, अस्ति अनुगमन गर्नुभयो, दोभान चोकमा बसेर गर्नुभयो, भोलि मिडियामा आयो, रिजल्ट देख्यो अलिकति होइन, खै त त्यसको निरन्तरता, त्यसको निरन्तरता खै? हामी बाध्य भएर वास्तवमा बाध्य भएर पनि तर व्यवसायको मार्का बुझेर 15 दिनभन्दा बेसी लकडाउन गर्नु हुँदैन। 15 दिनमा एउटा चेन ब्रेक हुन्छ, त्यसपछि स्ट्रिक्टली अनुगमन गरौँ भन्ने हाम्रो अनुभव हो। यहाँ कोही पनि गर्नु हुँदैन भन्ने हाम्रो भावना हो। त्यसकारण यदि त्यस्तो भ्रम परेको छ भने मैले क्षमा मागेँ यहाँ सबैसँग, त्यस्तो होइन। हामी सबै मिलौँ, मिलेर यो अहिलेको सङ्क्रमणलाई परास्त गरौँ। यो पनि त्यो रहर होइन। त्यसकारण हामी सबै मिलेर यसलाई परास्त गर्ने हो। यसले यसो भने यसलाई यी सिध्याउँछ, यसो भने यसलाई यी सिध्याउँछ भनेर यो राख्ने विषय यो होइन।
तर्फबाट मैले सम्बोधन गरिनँ। सबै पूर्व वक्ताहरूले अब आफ्नो प्रस्तुति अब प्रस्तुत गर्नुभएको छ। अब यो सङ्क्रमणकालीन अवस्थाको लकडाउन अन्तिम विकल्प होइन, तर हामी नगरिकन त्यतिकै बस्न सक्दैनौँ, बाध्यताले हामी गर्नै पर्छ र एउटा समाधानको एउटा विकल्पमध्ये एउटा लकडाउन हो। र यसो भनिरहँदाखेरि हामीले व्यापारी व्यवसायीबाट एउटा कुरा आउने, राजनीतिक दलबाट अर्को कुरा जाने र भोलि अब यहाँ बिचबिच हामी धराने बासिन्दा बिचको झगडाले गर्दाखेरि झन् भयावह स्थिति नहोस्, त्यसको लागि चाहिँ संयुक्त रूपमा एकै आवाज लिएर यहाँबाट निस्कौँ। र नगरपालिका अब सिए साहब आउनुभएको छ, यो प्रतिनिधित्व, यो खालको प्रतिनिधित्व गरेर एउटा निर्णय गर्न सक्छ। 5 दिनको समय राखेर मात्रै होइन, कम्तीमा नगरपालिकाले दैनिक अब मजदुरी गरेर खाने मजदुरहरूको पक्षमा एक खालको समाचार सम्प्रेषणको लागि माइकिङ गरेर यति गतेदेखि चाहिँ यति दिनसम्म लकडाउन हुँदैछ, त्यसले गर्दाखेरि यति कम्तीमा पनि 2 हप्ता हामीले लकडाउन गरेनौँ भने यसको समाधान निस्किँदैन र गर्नुको अर्थ पनि हुँदैन। त्यसले गर्दाखेरि 2 हप्तासम्म चाहिँ दुःख सुख गरेर जो गरेर राख्नुको लागि अब त्यसले कसरी प्रचार प्रसार गर्ने त्यो उपाय अपनाइयो भने कम्तीमा त्यो मजदुरले भोलि अब विरोध गर्ने ठाउँ रहँदैन जस्तो लाग्छ।
र एक्लै एक्लै अर्कालाई चाहिँ दोष लगाउने भन्दा पनि कसरी बाँच्ने भन्ने हो। मर्नेसम्मको सवाल छ। यहाँ राजनीति गर्न खोजेको होइन हामीले। कसैले चाहिँ कमाइ चाहिँ आफू मेरा घर परिवार सबै चाहिँ मजदुरी नै हो। म आफै भाडामा बस्छु, मेरो पीडा मै छ त नि, मै भाडामा बस्छु होइन, बिहान बेलुका खान्छु, दुई चारजना दुई तिनजना नानी छन्, मेरो पीडा मै छ नि। राजनीति गर्छु चाहिँ होइन, जागिर छैन, व्यापार छैन, मेरो पीडा नि छैन। हामीले चाहिँ खानु पर्दैन र कसैको मुखको गाँस खोज्न खोजेको होइन। पहिले बाँचौँ अनि कमाउँ अनि खाउँ पो भनेको। हामीले कहाँ भोट मागेको? यो अस्ति हामीले गरेको निर्णय भोट मागेको र होइन? हामीले त तपाईँ पनि बाँच्नुहोस्, हामी पनि बाँचौँ, बाँचेपछि सँगै कमाइ खाउँला भनेको भयो होइन? यति धेरै चाहिँ दलहरूमाथि चाहिँ आक्रामक भएर होइन, दलहरूलाई चाहिँ होच्याएर होइन, हामीले अर्कोलाई होच्याएर कोही ठुलो हुँदैन, आफूले आफै आयु घटाउने हो। त्यसैले चाहिँ नगरपालिकालाई सिडिओ साहबलाई आग्रह होइन, 2-3 दिन 3-4 दिनको चाहिँ सबै चाहिँ बिसडै वार्डमा माइकिङ होस्, जनताले सूचना पाउन्। हप्ता दिनको चाहिँ स्टार्टिङ हुन्छ होला होइन, 10 दिन 12 दिन चाहिँ 15 दिनभित्र कुन अवस्था आउँछ, कस्तो हुन्छ, हस्पिटलको चाहिँ के हुन्छ, त्यो सबै कुरा बुझेर बढाउनु पर्ने हो भने सबै साथीहरू कुरो देख्छ। हामीले त्यतिखेर पनि 15 दिनै लेखाएको छौँ, 2 हप्ता लेखाएको छौँ होइन, त्योभन्दा उता नजाउँ, सबैले बाँच्नुपर्छ होइन, खानैपर्छ। तर चाहिँ त्यो म एउटा स्मरण गराउँ, मैले सुने उहाँहरूको परिवारबाट घनश्याम दाहाल भन्ने एउटा 48-49 वर्षको प्राध्यापक पिण्डेश्वरको खस्नु, किनभने क्याम्पसबाट सरेर मर्नुभयो अरे भनेर ती दुईटी छोरी र बुढीले बोल्दै गर्दाखेरि भोलि चाहिँ फलानुको चाहिँ के अरे दोकानबाट सरेर मेरो बुढो मऱ्यो अरे भनेर त्यो बुढीले त्यो दोकानतिर हात खडाउँदै गर्दाखेरि फलानुको चाहिँ नेताले कार्यकर्ता बनाएर चाहिँ मारो अरे भनेर दुईटा नाबालक छोराछोरीले सराप्दै गर्दाखेरि बाँचेको र नबाँचेको अर्थ हुन्छ हुँदैन। त्यसले फेरि सबैले आफ्नो छातीमा हात राख्नुपर्छ।
अब यहाँ भयावह अवस्था सिर्जना भइसकेपछि हामी छलफलमा छौँ। मृत्युदर एकदमै बढेर एउटा लेभलमा पुगेको छ। अनि अब हामी चाहिँ 2 वर्ष अगाडि गरेको निर्णयलाई चाहिँ फलो गरौँ भनेर हामी यहाँ छलफल चलाइरहेको छौँ। त्यो त 2 वर्ष अगाडि निर्णय गरेको नि नेपाल सरकारले, बारम्बार त्यो निर्णय हामीले गरिराख्नुपर्छ र त्यो चाहिँ घेरा सर्कल बनाउने, मास्क लाउनु पर्ने, जरिवाना गराउनुपर्छ भन्ने कुरा त 2 वर्ष अगाडिको निर्णय हो। जनताले किन मानिरहेको छैन, किन चाहिँ त्यो फलो गरिरहेको छैन? सबैभन्दा ठुलो क्वेसन त त्यहाँ हो नि त। राजनीतिक दलमा उठेको क्वेसन पनि त्यही हो, निर्णय बारम्बार गर्ने ल तरिकाले अगाडि बढिसकेपछि फरक तरिकाले सोचौँ भनेर हामी राजनीतिक दलहरू एक ठाउँमा बस्यौँ। पूर्ण जस्तै अघि मैले भने हिजोको जस्तो लकडाउन होइन, टोटल्ली घरबाट निस्किनै नदिने गरी लकडाउन गर्नु पर्यो र त्यो लकडाउन चाहिँ एकदमै कडा हुनु पर्यो, त्यो चाहिँ सबैले पालना गर्नु पर्यो र यस्तो खालको लकडाउन पहिला भएको छैन भन्ने जस्तो गर्नु पर्यो। सागसब्जी पनि हामीले के आग्रह गर्नु भने जनतालाई चाहिँ एक हप्ता 10 दिनको तपाईँहरू अहिले नै खरिद गर्नुहोस् है, चामल पनि 10 दिनको अहिले नै खरिद गर्नुहोस् है, दुध पनि तपाईँहरूले के के छ फ्रिजमा राख्न मिल्ने गरी खरिद गर्नुहोस् है, 10 दिनसम्म तपाईँले के पनि खरिद गर्न पाउनुहुन्न भन्ने बेसबाट चाहिँ हामीले यो लकडाउनलाई लैजाउँ। यो लकडाउनलाई चाहिँ हामीले जनतालाई दुःख दिने तरिकाले होइन, व्यवसायलाई दुःख दिने तरिकाले होइन, आफू सुरक्षित हुने तरिकाले यसलाई लिएर जाउँ भन्ने तरिकाले हामीले निर्णय गरेका थियौँ।
चाहिँ लगभग समुदायलाई सोचेर बोल्ने चाहिँ सायद राजनीतिक दल मात्रै रहेछ कि क्या हो भन्ने मलाई भान भयो। हामी त राजनीतिक दलले चाहिँ समुदायलाई नै राम्रो होस्, यो अहिलेको यस्तो पेन्डामिक समयमा चाहिँ लकडाउन चाहिँ यो यसलाई चेन ब्रेक गर्नलाई गर्दाखेरि केही राहत मिल्छ कि भन्ने हिसाबले चाहिँ गरेको हो क्या यो हामीहरूको प्रस्ताव मेयर साहबलाई। अनि यसमा केही कुरो कुनै चाहिँ पार्टी कुनै उसको द्वेष राखेरै गरेको होइन, कुनै व्यवसायीलाई राखेर गरेको नै होइन। त्यसकारण यसलाई चेन ब्रेक गर्नैपर्छ भन्ने मेरो धारणा छ। हस्, धन्यवाद।